काठमाडौँको भृकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको हिमालयन इन्टरनेसनल एक्सपो नेपाली हस्तकला व्यवसायलाई विश्वव्यापीकरणमा सहयोग पुर्याउने उद्देश्यले आयोजना गरिएको छ। आयोजकका अनुसार एक्सपो असोज 19 गतेसम्म सञ्चालन हुनेछ, जसमा नेपाली हस्तकलाका उत्पादनहरूलाई विशेष प्राथमिकता दिइएको छ। साना तथा घरेलु उद्योगहरूले उत्पादन गरेका विभिन्न वस्तुहरू प्रदर्शन र बिक्रीमा राखिएका छन्। यसमा अल्लो, सिस्नो, केरा, बाँस, केतुकी र भुइँकटरहरू जस्ता प्राकृतिक रेसाहरूबाट बनेका झोला, कपडा, जुत्ता र मह लगायतका खाद्य सामग्री पनि समावेश छन्। यसबाहेक एक्सपोमा पस्मिना, ढाका, गलैँचा, गार्मेन्टका सामग्री, स्टोन कला, माला, क्युरियाका सामानहरू, सिसा र पाइपका वस्तुहरू पनि देख्न पाइन्छ। नेपाली कागज, मूर्तिकला, धातुकला, कष्टकला, फेल्टबाट बनेका वस्तुहरू, गरगहना, ह्यान्डमेड पेपर र पेपर प्याकेजहरू पनि प्रदर्शनमा राखिएको छ। यसका साथै नेपाली ढाका, कार्पेट, जडीबुटी, सजावटका सामग्रीहरू र पर्यटन उद्योगसँग सम्बन्धित विभिन्न सेवा उत्पादनहरू पनि समावेश गरिएको छ। एक्सपोले नेपाली साना तथा मझौला उद्योगहरूलाई अन्तर्राष्ट्रिय बजारमा स्थान दिन र तिनको प्रवर्धनमा टेवा पुर्याउने विश्वास लिएको छ।
मनसुनजन्य विपदबाट सिर्जित परिस्थितिका सन्दर्भमा छलफल गरी छोटोभन्दा छोटो समयमा कृषि क्षेत्रमा क्षति पत्ता लगाएर आगामी रणनीति बनाउन कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले निर्देशन दिएपछि सातै प्रदेशबाट क्षतिको विवरण संकलनको कामले तीव्रता पाएको छ। मंगलबारसम्मको प्रारम्भिक विवरण अनुसार विपदबाट धानबालीमा ठूलो क्षति भएको मन्त्रालयको सूचना तथ्याङ्कले देखाउँछ। अहिले प्रदेशहरूबाट प्रारम्भिक विवरण आउन थालेको छ। सप्तरी, सिराह, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपुर, बागलुङ, खोटाङ, झापा, कैलाली, लमजुङ, पर्वत, कास्की, स्याङ्जा, सिन्धुली, मकवानपुर र काभ्रेको धानबाली नष्ट भएका छन्। बढी मधेस प्रदेशको धान खेती तहसनहस भएको छ। त्यसपछि बागमतीमा क्षति छ। खोटाङमा 1300 हेक्टरमा रहेको अलैँची नष्ट हुँदा 70 करोडको क्षति भएको छ भने पर्सामा 34 करोड रुपैयाँ बराबरको 85 हेक्टरमा रहेको उखुमा क्षति पुगेको छ। मन्त्रालयको प्राप्त विवरण अनुसार अहिलेसम्म 1 अर्ब 13 करोड बराबरको 458 हेक्टरमा माछा पोखरी र 24वटा पशु गोठमा क्षति पुगेको छ भने 26,205वटा पशुपन्छी मरेका छन्। त्यस्तै 22 हेक्टरमा रहेको फलफूल बगैँचा, 4743 हेक्टरमा रहेको तरकारी बाली, 2वटा कोल्ड स्टोर र 16 करोड रुपैयाँ बराबरको भौतिक तथा अन्य संरचनामा क्षति पुगेको छ। त्यस्तै मधेस प्रदेशमा 5 अर्ब बढीको धानबाली नष्ट भएको छ। आठैवटा जिल्लाबाट प्राप्त प्रारम्भिक विवरण अनुसार 42,069 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा प्रभाव पर्दा 5 अर्ब 4 करोड 83 लाख रुपैयाँ बराबरको क्षति पुगेको अनुमान गरिएको छ। सबैभन्दा बढी रौतहटमा 10,243 हेक्टरमा लगाएको धानबाली प्रभावित भएको छ भने सप्तरीमा 9,367, सर्लाहीमा 6,585, बारामा 6,472, महोत्तरीमा 4,259, धनुषामा 700, सिराहामा 158 हेक्टर जमिनको धानबालीमा क्षति पुगेको छ। यसैगरी 4,393 हेक्टर जमिनमा लगाइएको तरकारी नष्ट हुँदा 1 करोड 32 लाख, 22 हेक्टरको फलफूलमा क्षति हुँदा 44 लाख, 85 हेक्टरको उखुमा क्षति हुँदा 3 करोड 40 लाख रुपैयाँको क्षति भएको अनुमान गरिएको छ। बाढी र डुबानका कारण 14,205वटा पशुपन्छी मर्दा 76 लाख बराबरको क्षति भएको छ भने 458 हेक्टरमा गरिएको मत्स्य पालनमा 23 करोड बढीको क्षति भएको छ। अन्य विवरण आउन बाँकी छ। प्रदेशमा बाढी र डुबानले धान बाली, तरकारी, फलफूल, उखु खेतीसँगै माछा पोखरी, पोल्ट्री फार्म क्षति पुगेको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तथ्याङ्कले देखाउँछ। त्यस्तै गण्डकी प्रदेशमा कृषितर्फ 7 करोड 38 लाख 83 हजार, पशुपन्छीतर्फ 54,76,500 रुपियाँ बराबरको क्षति भएको छ। पूर्वाधारतर्फ पनि क्षति पुगेको छ। प्रारम्भिक विवरणमा 627.25 हेक्टरमा लगाएको धान, 21 हेक्टरमा फापर, करिब 7 हेक्टरमा गहुँ, 2.3 हेक्टरमा रहेको कोदो र फलफूलतर्फ 18.75 हेक्टरमा केरा, 3.5 हेक्टरमा कागती र 2 हेक्टर बढी क्षेत्रफलमा लगाएको सुन्तला खेतीमा क्षति पुगेको छ। पशुपन्छीतर्फ 54,76,500 क्षति भएको छ। 2वटा गाई, 4वटा भैँसी, 13वटा बाख्रा, 40वटा बङ्गुर, 7वटा च्याङ्रा, 32,015वटा कुखुरा मरेका छन् भने 25,000 केजी पशुपन्छीको दाना नष्ट भएको प्रारम्भिक तथ्याङ्कमा आएको छ। क्षतिको विवरण सङ्कलन गर्ने कार्य जारी छ। 37.5 बिघा क्षेत्रफलमा रहेको माछा पोखरीमा क्षति भएको प्रारम्भिक विवरण छ। अरू विवरण आउने क्रम जारी छ। त्यस्तै बागमती प्रदेश सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ताका अनुसार विपदबाट कृषि क्षेत्रमा पुगेको क्षतिको विवरण सङ्कलन भइरहेको छ। मंगलबारसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार सिन्धुलीमा 908 हेक्टर जमिनमा लगाएको धानबाली नष्ट भएको छ। चितवनमा 45 हेक्टरमा लगाएको धान, 60 हेक्टरमा तरकारी बाढी र कटानले क्षति पुर्याएको छ। मकवानपुरमा 2771.5 हेक्टरमा लगाएको धान बाढी र कटानले नष्ट भएको छ। 13.5 हेक्टरमा तरकारी, 30 हेक्टरमा मकै, 40 हेक्टरमा मास, 30 हेक्टरमा फापर, 5 कोदो, 35 हेक्टरमा गहत गरी 3049.5 हेक्टर क्षेत्रफलमा रहेको कृषि बाली नष्ट भएको प्रारम्भिक विवरणमा आएको छ। काभ्रेको पनौती, बेनथानचोक, भुल्मु, तेमाल, खानीखोला, पाँचखाल, धुलीखेल, बनेपा, मण्डन, देउपुर, चौरी देउराली, महाभारत, रोशीमा 679.27 हेक्टर क्षेत्रफलमा लगाएको धानबाली नष्ट भएको छ। धादिङमा राजमार्ग वरपर बिजुलीको पोल ढलेका कारण संरचना अवरुद्ध रहेको भन्दै मन्त्रालयले धुनीबेसी, थाक्रे, गजुरीको जमिन कटान भएको र पालिकाहरूबाट क्षतिको विवरण प्राप्त भइसकेको जनाएको छ। नुवाकोट र रामेछापबाट क्षतिको विवरण प्राप्त भएको छैन भने ललितपुरमा प्राविधिक फिल्डमा रहेको र क्षतिको आँकडा आइ नसकेको मन्त्रालयले जनाएको छ। पहिरो तथा बाढीमा परेर 56वटा गाई, 30वटा भैँसी, 120वटा बाख्रा, 183वटा सुँगुर र 12,331वटा कुखुरा मरेका छन्। काभ्रेको पनौती नगरपालिकाका पशु सेवा प्रमुखका अनुसार त्यस क्षेत्रमा मात्र करिब 300को संख्यामा गाई, भैँसी र बाख्रा मरेका छन्। त्यस्तै कोशी प्रदेशमा बालीतर्फ ओखलढुङ्गा, तेह्रथुम, पाँचथर, भोजपुर, सोलु, खोटाङ, झापाबाट प्राप्त विवरण अनुसार 161 हेक्टरको धानमा करिब 43% क्षति पुगेको छ। 443 हेक्टर क्षेत्रफलमा लगाएको धान करिब 40 देखि 50% क्षति पुगेको प्रारम्भिक विवरण प्राप्त भएको छ। झापामा झापा गाउँपालिकाको मात्र विवरण प्राप्त भएको छ। सङ्खुवासभा, इलाम र धनकुटामा बालीतर्फ क्षति भएको जानकारी आएको छैन। पशुपन्छीतर्फ 14 जिल्लामध्ये खोटाङ र मोरङ बाहेक 170वटा पशु चौपाया मरेका छन्। पशुका 24वटा खोरमा क्षति पुगेको छ। कर्णालीका जिल्लाहरूमा अहिलेसम्म कुनै जनधनको क्षतिको विवरण प्राप्त भएको छैन। प्रत्येक पालिकालाई क्षतिको विवरण जानकारी गराउन पत्राचार गरिएको छ। यसैगरी लुम्बिनी प्रदेशमा भने कतै असर गरेको छैन। सुदूरपश्चिम प्रदेशको विवरण प्राप्त भइसकेको छैन।
सरकारले प्रशोधित भैँसीको मासु चीन निर्यात गर्न द्विपक्षीय सम्झौताका लागि महत्त्वपूर्ण तयारी गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चीनसँग सम्झौताको प्रारूप तयार गरी कूटनीतिक माध्यमबाट आवश्यक पत्राचार गरिसकेको छ। मन्त्रिपरिषदको बैठकले यस सम्झौता पत्रलाई स्वीकृत गरिसकेपछि चीन सरकारलाई औपचारिक रूपमा पठाइएको छ। चीनले सम्झौता गर्न मिति तय गरेपछि दुवै देशबीच निर्यात सम्बन्धी सम्झौतामा हस्ताक्षर हुनेछ। गत वर्ष नेपाल र चीनबीच भएको उच्च स्तरीय भेटघाटमा कुक बफेलो मिट निर्यात गर्ने विषयलाई विशेष प्राथमिकतामा राखिएको थियो। यसै क्रममा चीनको भन्सार प्रशासनले नेपाललाई मासु उत्पादनमा जोखिम विश्लेषण सम्बन्धी कागजात पठाएको थियो। सोही कागजातको आधारमा नेपालले चीनमा मासु निर्यातको प्रक्रियालाई अघि बढाएको हो। सम्झौतापछि नेपालले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप भैँसीको मासु उत्पादन र निर्यात गर्नुपर्नेछ।
चीनको भन्सार प्रशासनले मासु आयातका लागि कडा नियमहरू लागू गरेको छ। ती नियमहरूमा भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य सुरक्षा र स्वस्थता मापदण्ड पूरा गर्नुपर्ने र भैँसी 30 महिनाभन्दा कम उमेरको हुनुपर्ने शर्तहरू रहेका छन्। थप रूपमा मासु उत्पादनको क्रममा सरकारले तोकेको मापदण्डहरू पालना गर्नुपर्नेछ। मन्त्रालयले भैँसीको मासु उत्पादनका लागि मधेस प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लालाई पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ। यस क्षेत्रहरूमा अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न आवश्यक पूर्वाधार विकास गरिनेछ, जसले नेपाललाई प्रतिस्पर्धात्मक रूपमा सक्षम बनाउनेछ। साथै केही उद्यमीलाई भैँसी पालनका लागि अनुमति प्रदान गरिएको छ, जसले भविष्यमा मासु निर्यातका लागि भैँसीको गुणस्तरीय उत्पादन सुनिश्चित गर्नेछ। यो सम्झौता कार्यान्वयनमा आएपछि चीनसँगको व्यापार घाटा घट्ने अपेक्षा गरिएको छ। नेपालले मासु निर्यातबाट राम्रो आर्थिक लाभ लिन सक्ने सम्भावना देखिएको छ, जसले दीर्घकालीन रूपमा मुलुकको कृषि तथा पशुपालन क्षेत्रको विकासमा टेवा पुर्याउनेछ। खुम्रे किराको प्रकोप बढेपछि धनकुटाका कृषकहरू समस्यामा परेका छन्। खुम्रेले बाली बिरुवाका जरा खाएर बाली नष्ट पार्न थालेपछि किसानहरू हैरान भएका हुन्। गत वर्षसम्म सामान्य देखिएको खुम्रे किरा यस वर्ष व्यापक रूपमा फैलिन थालेपछि कृषकहरूलाई ठूलो चुनौती भएको छ। तरकारी, अन्न र दाल बालीमा यो किराको प्रकोपले समस्या बढाएको छ। विगतका वर्षमा छिटपुट मात्र देखिने खुम्रे किराले अहिले खेतीबालीमा व्यापक क्षति पुर्याएको छ। स्थानीय कृषकहरूका अनुसार एक दिनको काममा माटो खन्दा लगभग 2 किलो खुम्रे किरा भेटिन थालेको छ। बन्दाकोपी, काउली, मुला, आलु, मकै जस्ता बालीमा खुम्रे किराले 80% सम्म नोक्सान गरेको छ। तरकारी खेती हुने क्षेत्रमा खुम्रे किराको प्रकोप बढी देखिएको छ। विशेष गरी त्रिशुले, गुराँसे, जोरपाटी र सिन्दुवा लगायत ताजा तरकारी उत्पादन पकेट क्षेत्रमा। यो क्षेत्र करिब 2200 मिटर उचाइमा अवस्थित छ। कृषि प्राविधिकहरूले खुम्रे किरा, खपटे किराका विभिन्न प्रजातिका लार्भा भएको बताएका छन्। खपटे किराले रातको समयमा फलफूल र तरकारीको पात खाने र दिनको उज्यालोमा माटोमा लुकेर बस्ने गर्छ। माटोभित्र फूल पार्ने र तिनका लार्भाहरू माटोभित्र बसेर बिरुवाका कलिला जरा खाने गर्दछन्। माटोमा मलको रूपमा काँचो वस्तुको प्रयोग तथा बारीमै छाडिने तरकारीले यसको प्रकोप बढाउने गरेको कृषि ज्ञान केन्द्रका अधिकारीहरूले बताएका छन्।
बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिकामा रहेको एक सहकारी संस्थाले कृषि उपज बिउ सङ्कलन सञ्चालनमा ल्याएको छ। परम्परागत बालीको पकेट क्षेत्र बनाउने गरी सहकारी किसानले लगाएको दहन बाली खरिद गरेर बजार क्षेत्रमा पुर्याउने गरेको छ। 2076 सालमा स्थापना भएको सामुदायिक बिउ बैंक तथा कृषि सहकारी संस्थाले बिउ बैंक स्थापना गरी रैथाने बाली सङ्कलन गर्दै आएको हो। बिउ बैंक स्थापनाका लागि सहकारीले बचत सुरु गरेको छ। सामान्य बचतले मात्रै स्वामी कार्तिकका किसानलाई सहयोग नपुग्ने भएपछि सहकारीले बचतबाट जम्मा भएको रु 10 लाख पुँजीले पालिकामा उत्पादन भएका स्याउ किसानकै बारीमा पुगेर खरिद गरी जिल्लाका बजार र नेपालगञ्ज, धनगढी, सुर्खेत, काठमाडौँ लगायतका सहरमा बिक्री गर्ने गरेको छ। सामुदायिक बिउ बैंक तथा कृषि सहकारीले गाउँपालिकाको कृषि विकास शाखासँग पनि सहकार्य गरेको छ। पालिकासँगको सहकार्यमा जलवायु अनुकूल कृषि खेती तथा परम्परागत बालीको संरक्षण र सम्वर्धन गरिरहेको छ। उक्त सहकारीको बिउ बैंक तथा सङ्कलन केन्द्र स्थापनाका लागि स्याउ खेती, परम्परागत बाली बजारीकरणमा ढुवानी अनुदान दिइएको छ। सहकारीका सदस्यलाई चार चारवटा कृषि समूहमा विभाजन गरेर किसानलाई कृषि प्राविधिक परामर्श, प्लास्टिक टनेल, थोपा सिँचाइ, आवश्यक बिउ, हजारी, झोलमलका लागि ड्रम, पाइप, स्प्रे, पासा, गुमोज, प्लास्टिक गाउँपालिकाले सहयोग गरेको छ। बिउ बैंक तथा सङ्कलन केन्द्रका लागि सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालय र स्वामी कार्तिक खापर गाउँपालिकाले 30 लाख सहयोग गरेको छ। बिउ बैंक तथा सङ्कलन केन्द्र स्थापनाका लागि गाउँपालिकाको सहयोगले थप मद्दत पुगेको छ। सहकारीको भवन निर्माण भएपछि एक गैर सरकारी संस्थाले रैथाने बाली प्रशोधन, ग्राइन्डिङ, प्याकिङ मेसिन, सङ्कलित बिउ राख्ने ट्याङ्की पनि सहयोग गरेको छ। बिउ बैंकमा अहिले जुनसुकै बेला कोदो, जौ, उवा, फापर, मार्सी, कागुनो, सिमी, चिनो, मकै, धान, जुम्ली, मार्सी धान लगायतका बिउ पाइने भएको छ। गाउँपालिकामा 5 जनालाई ज्याला दिएर बिउ सङ्कलनकर्ताका रूपमा नियुक्त गरिएको छ। सङ्कलनकर्ताले किसानको घर घरमै गएर परम्परागत बाली खरिद गर्दै उक्त बाली बिउ बैंक तथा सङ्कलन केन्द्रमा पुर्याउने गरेका छन्। बिउ वितरण गरेर बढी भएको बाली जिल्ला बाहिर पनि ढुवानी अनुदानमा सहकारी बिक्री गर्ने गरेको छ। सहकारीले सञ्चालनमा ल्याएको बिउ बैंकबाट चालु आर्थिक वर्षमा मात्रै 2 ट्रक कोदो, 2 क्विन्टल जौ, चिनो, कागुनो खरिद गरेर बिक्री गरेको जनाएको छ। सहकारीले स्वामी कार्तिकमा नपाएको परम्परागत बाली बिउ हिमाली, जगन्नाथ, बुढानन्दा नगरपालिकाबाट खरिद गर्ने गरेको छ। सहकारीले बिउ बैंकको शाखा बुढीनन्दा नगरपालिकामा पनि स्थापना गरेको छ। अहिले स्वामी कार्तिक गाउँपालिकाको कृषि नीतिमा सहकारी मार्फत ढुवानी अनुदानको कुरा समेटेर बिउ बैंक र कृषि उपज सङ्कलन केन्द्र सहजताका लागि कृषि एम्बुलेन्स खरिद गरेको गाउँपालिकाले जनाएको छ। 170 सदस्य रहेको सहकारीमा 100 स्वामी कार्तिक गाउँपालिकाका र 70 बुढीनन्दा नगरपालिकाका स्थानीय आबद्ध छन्। सहकारीमा 80% महिला छन्। विभिन्न उपलब्धि हासिल गरेर ऋण परिचालन गरिरहेको सहकारीको कोषमा हाल 10 लाख रकम रहेको छ। रैथाने बालीको बिउ उपलब्ध गरी खेती गर्न थालेपछि सदस्यहरूले मासिक 100 देखि 1000 सम्म बचत र ऋण परिचालन गरेका छन्।
विश्वकै पहिलो कृषि reality game show revolutionary agriculture वारको भौतिक अन्तर्वार्ता चरण ललितपुरको खोकनामा सफलतापूर्वक सम्पन्न भएको छ। यस ऐतिहासिक कार्यक्रममा 100 जना किसान र कृषि प्राविधिक प्रतिस्पर्धीहरू सहभागी भएका थिए। कृषि क्षेत्रको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजित यो कार्यक्रममा किसानहरूलाई विशेष प्रशिक्षण तथा अन्तर्वार्ताका लागि बोलाइएको थियो। निर्णायक मण्डलमा कृषि विज्ञहरू डाक्टर योगेन्द्र कुमार कार्की, रामशरण तिमल्सिना र डाक्टर नम्रता पाण्डेको उपस्थिति रहेको थियो। सहभागीहरूलाई मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, जियो कृषि, किङ्स कलेज र त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थाका विज्ञहरूले प्रशिक्षण दिएका थिए। कार्यक्रमको पहिलो चरणमा 1358 किसान र 244 कृषि प्राविधिकले आवेदन दिएका थिए, जसबाट छनौट भएका 100 प्रतिस्पर्धीलाई अन्तर्वार्तामा बोलाइएको हो। सोको निर्माण संस्था ई स्क्वायरले छानिएका प्रतिस्पर्धीहरूको विवरण चाँडै सार्वजनिक गरिने जानकारी दिएको छ। सोको प्रसारण हिमालयन टेलिभिजन तथा OSR reality YouTube च्यानलबाट हुने जनाएको छ। सोको कार्यकारी निर्माता विजय बस्याल हुन् भने राजेश हमालले कार्यक्रमको होस्टिङ गर्नेछन्। निर्णायक मण्डलमा डाक्टर कार्की, तिमल्सिना र पाण्डे हुनुका साथै प्रत्येक एपिसोडमा कृषि उद्यम तथा विज्ञहरू विशेष जज र मेन्टरको रूपमा सहभागी हुनेछन्। कार्यक्रमले समृद्धिका लागि नयाँ दृष्टि भन्ने थिमलाई पन्छ्याउँदै नेपालको कृषि क्षेत्र मार्फत आर्थिक समृद्धिको मार्ग प्रशस्त गर्ने लक्ष्य लिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 21 सहकार्यमा सम्पन्न सोमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले सहयोग गरेका छन्। मुख्य साझेदारीहरूमा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, जियो कृषि, कृषि तथा वन विज्ञान विश्वविद्यालय र किङ्स कलेज रहेका छन्। कार्यक्रमले कृषि उद्यमशीलता र नवीनतामा आधारित विचारहरूलाई प्रोत्साहन गर्दै नेपालको ग्रामीण क्षेत्रको विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ।